Finally Om Megashree pharmaceutical company लिमिटेडको आइपिओ बाँडफाँड समय र मिति भने सार्वजनिक भएको छ। यो कम्पनीको आइपिओ बाँडफाँड कहिले हुँदैछ र कम्पनीको आइपिओ हामीलाई पर्ने सम्भावना कति रहन्छ, कम्पनीको आइपिओमा आवेदन दिने आवेदकमध्ये कति आवेदकलाई यो कम्पनीको आइपिओ प्राप्त हुनेछ र कति आवेदकको भने हात रित्तो नै रहनेछ, अर्थात् यो कम्पनीको आइपिओमा कति आवेदन परेको थियो र कम्पनीले कति किता आइपिओ निष्कासन गरेको थियो, कम्पनीले ओपनिङ रेन्ज कति पाउला। यदि हजुरहरूलाई यो कम्पनीको आइपिओ प्राप्त भएको खण्डमा कम्पनीको आइपिओलाई लङ टर्मको लागि होल्ड गर्ने अथवा सर्ट टर्ममै सेल गर्ने, कम्पनीबाट कति प्रफिट गर्न भने सकिएला र कम्पनीको आइपिओ बाँडफाँड भए पश्चात कहाँबाट र कसरी आइपिओ रिजल्ट भने चेक गर्न सकिन्छ भनेर सम्पूर्ण विषयवस्तुलाई समेटेर यो भिडियोभित्र रहेर चर्चा गर्नेछु। सम्पूर्ण जानकारी पाउनको लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र भिडियोलाई एउटा लाइक पनि गर्नुहोला। अब भने लागौँ आजको सम्पूर्ण विषयवस्तुतर्फ। ओम मेगाश्री फार्मास्युटिकल कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड मिति र समय भने सार्वजनिक भएको छ। ओम फार्मास्युटिकल कम्पनी लिमिटेडको आइपिओ हात पार्न भने चाहिँ भाग्यकै भर पर्नुपर्ने भने देखिन्छ। यसमा मागभन्दा 16.02 गुणा बढी भने आवेदन परेको छ। यसर्थ कम्पनीको आइपिओ गोला प्रथाबाट आइपिओ भने बाँडफाँड हुने भएको छ। कम्पनीको आइपिओमा 19,85,663 जनाले कुल 2,36,59,120 किताका लागि भने आवेदन दिएका छन्, जसमा कुल आवेदक मध्ये 1,47,600 जनाले भने 10 किताका दरले आइपिओ भने प्राप्त चाहिँ गर्नुहुनेछ। बाँकी रहेका 18,38,063 जनाको भने हात खाली नै हुने भने देखिन्छ। ओम मेगाश्री फार्मास्युटिकलले फागुनको 27 गतेदेखि चैतको 3 गतेसम्म सर्वसाधारणका लागि 14,76,000 किता आइपिओ भने बिक्री खुल्ला भने गरेको थियो। कम्पनीको आइपिओलाई रेटिङ एजेन्सी केयर रेटिङ नेपालले यस इन्सुरेन्सको आइपिओलाई भने केयर एनपी B- rating भने प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको भने जनाउँदछ। केयर रेटिङ नेपालले 2081 माघ 10 गते उक्त रेटिङ दिएको हो भने यो रेटिङ 2082 माघको 13 गतेसम्म भने बहाल रहनेछ। ओम मेगाश्री फार्मास्युटिकल कम्पनी लिमिटेडको आइपिओ मङ्गलबार यानि कि चैतको 12 गते भने बाँडफाँड हुने तयारी भएको छ। बिक्री प्रबन्धक नेपाल प्रभु क्यापिटलका अनुसार ओम मेगाश्री फार्मास्युटिकलको आइपिओ मङ्गलबार चैतको 12 गते बिहान 9 बजे आफ्नै कार्यालय कमलादेवी काठमाडौँमा भने बाँडफाँड हुने तयारी भने गरिएको छ। र यो कम्पनीको आइपिओ बाँडफाँड पश्चात करिब 1 घन्टा पश्चात भने हजुरहरूले सिडिएससी एन्ड क्लियरिङ लिमिटेडको अफिसियल वेबसाइटबाट पनि आइपिओ रिजल्ट चेक गर्न सक्नुहुनेछ भने मेरो सेयरको खाताबाट पनि हजुरहरूले आफ्नो आइपिओ रिजल्ट चाहिँ चेक गर्न भने सक्नुहुनेछ। र कम्पनीको ओपनिङ रेन्जको कुरा गर्नुपर्दा आइपिओ बाँडफाँड पश्चात कम्पनीको सेयर दोस्रो बजारमा कारोबार हुनको लागि नेप्सेमा सूचीकृत हुनपर्छ र पहिलो कारोबारका लागि भने नेप्सेले ओपनिङ रेन्ज भने प्रदान गर्दछ। नेप्सेले वास्तविक प्रतिसेयर नेटवर्थका आधारमा कम्पनीलाई ओपनिङ रेन्ज दिने हुँदा कम्पनीको वास्तविक नेटवर्थको 3 गुणासम्म ओपनिङ रेन्ज पाउने भने व्यवस्था रहेको छ। आर्थिक वर्ष 2080-81मा कम्पनीको वास्तविक प्रतिसेयर नेटवर्थ भनेको 90 रुपैयाँ 17 पैसा रहेको छ भने यसअनुसार नेप्सेले कम्पनीको पहिलो कारोबारका लागि भने 90 रुपैयाँ 17 पैसादेखि 270 रुपैयाँ 51 पैसासम्मको ओपनिङ रेन्ज भने प्रदान गर्ने भने देखिन्छ। यसर्थ यो कम्पनीको आइपिओ बाँडफाँड पश्चात दोस्रो बजार नेप्सेमा लिस्टिङ हुनेछ र लिस्टिङ पश्चात भने ओपनिङ रेन्जको तल्लो बिन्दु 90 रुपैयाँ 17 पैसादेखि 270 रुपैयाँ 51 पैसाको बीचबाट ओपनिङ रेन्ज भने तोकिनेछ। अधिकांश कम्पनीहरूको ओपनिङ रेन्ज भनेको माथिल्लो बिन्दुबाट नै ओपनिङ हुने हुँदा यो कम्पनीको पनि ओपनिङ रेन्ज 270 रुपैयाँ 51 पैसाबाट हुने भने सम्भावना बढी देखिन्छ। कम्पनीको माथिल्लो रेन्ज 270 रुपैयाँ 51 पैसाबाट ओपनिङ रेन्ज भएको खण्डमा ओपन भएको पहिलो दिनमै यो कम्पनीको आइपिओबाट भने प्रति किता 170 यानि कि 1000को लगानीबाट पहिलो दिनमा नै 1700 रुपैयाँ प्रफिट गर्न सक्ने सम्भावना भने चाहिँ रहन्छ। र कम्पनीले एकदमै कम मात्रामा सेयर निष्कासन गरेको हुँदा अर्थात् कम्पनीको सेयर सङ्ख्या निकै कम रहेको हुँदा यो कम्पनीको सेयर प्राइस भनेको हाई प्राइस जान सक्ने सम्भावना भने रहन्छ। त्यसैले हजुरहरूलाई यो कम्पनीको आइपिओ प्राप्त भएको खण्डमा केही समयको लागि होल्ड गर्न भने सक्नुहुनेछ। र यो कम्पनी सेयर बजारमा नौलो सेक्टरको कम्पनी रहेको हुँदा कम्पनीले दोस्रो बजारमा लिस्ट भए पश्चात भने राम्रो पर्फर्मेन्स गर्ने र लगानीकर्ताहरूलाई निकै राम्रो प्रतिफल दिन सक्ने सम्भावना भने पनि रहन्छ।
त्यसैले हजुरहरूलाई यो कम्पनीको आइपिओ प्राप्त भएको खण्डमा केही समय होल्ड गर्नुहोला र कम्पनीको मार्केट प्राइस भने हाई प्रेस गएको बेलामा सेल गरेर प्रफिट बुक गर्न भने पनि सक्नुहुनेछ। यदि लङ टर्मको लागि कम्पनीको सेयरलाई होल्ड गर्नुभएको खण्डमा पनि कम्पनी नौलो सेक्टरको कम्पनी रहेको हुँदा यो कम्पनीले आफ्ना सेयरधनीहरूलाई डिभिडेन्ड वितरण गर्न सक्ने सम्भावना भने पनि रहन्छ। कुनै पनि कम्पनीको सेयर प्राइस भने यति नै पुग्छ भन्न त सकिँदैन, तर पनि अनुमान लगाउने हो भने यो कम्पनीको मार्केट प्राइस पनि प्रति किता 800-900 रुपैयाँदेखि 1000 रुपैयाँसम्म पुग्न सक्ने सम्भावना भने चाहिँ बढिरहन्छ। यानि कि 1000 को लगानीबाट 9-10 हजार रुपैयाँ प्रफिट गर्न भने चाहिँ सजिलै सकिन्छ भन्ने अनुमान लगाउन भने चाहिँ सकिन्छ। त्यसैले हजुरहरूलाई यो कम्पनीको आइपिओ प्राप्त भएको खण्डमा हतार गरेर सेल गर्नतर्फ भने चाहिँ नलाग्नुहोला। यो कम्पनीको सेयरलाई केही समयको लागि होल्ड भने मजाले गर्न भने सक्नुहुनेछ। कम्पनीको सेयर चैतको 12 गते यानि कि भोलि 9 बजे बाँडफाँड हुने भएको हुँदा 10 बजे पश्चात भने आफ्नो रिजल्ट चेक गर्नुहोला र मेरा भ्युअर्स साथीहरूलाई यो कम्पनीको आइपिओ प्राप्त होस् शुभकामना पनि रहेको छ। र यो कम्पनीको सेयर दोस्रो बजारमा लिस्ट भए पश्चात कम्पनीको सेयर प्रति किता 500-600 रुपैयाँसम्ममा हजुरहरूले दोस्रो बजारबाट पाउनु भएको खण्डमा खरिद गरेर केही समयको लागि होल्ड गर्नुभएको खण्डमा पनि कम्पनीबाट निकै राम्रो प्रफिट गर्न सकिने सम्भावना भने रहन्छ। र कम्पनीले आफ्नो आइपिओबाट उठाएको पैसा भने औषधि उत्पादनमा भने लगानी गर्नेछ र आफ्नो बिजनेसलाई ग्रो गर्दै गएको खण्डमा भने कम्पनीले भविष्यमा निकै राम्रो पर्फर्मेन्स गर्न सक्ने सम्भावना भने रहन्छ। यो त थियो ओम मेगाश्री फार्मास्युटिकल कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड सम्बन्धी जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको भए भिडियोलाई एउटा लाइक गर्नुहोला र केही प्रश्न तथा जिज्ञासाहरू भए भिडियोको तलपट्टि कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। र आगामी दिनहरूमा यस्तै यस्तै आइपिओ, एफपिओ र सेयर मार्केट सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल नोटिफिकेसनलाई अन गर्न भने पनि नभुल्नुहोला। आजको भिडियो यति नै, फेरि भेट्नेछु अर्को भिडियोमा। हस् त, नमस्ते।